आज चाहिँ म यहाँलाई मितेरी पुल को अनुगमनको क्रममा युकेबाटै डोनर मध्ये उहाँहरू आउनु भएको छ। म आज उहाँहरूसँग विशेष गरेर चाहिँ कुराकानी गर्नेछु। कस्तो लाग्यो यो पुल अहिले उहाँहरूले प्रत्यक्ष हेरिरहनु भएको छ होइन, यो बारेमा जानकारी दिनेछु। पुनेन्द्र मामा र पूर्ण लिम्बू मामा दुईजना त सँगै नै हुनुहुन्छ।
होइन, ठिकै छ। यो चाहिँ एउटा माइनर गर्दा राम्रै आएको छ दाजुभाइको कि उहाँहरू चाहिँ। र अलिकति यो कलर चाहिँ हामीले भने जस्तो भएन, यो अलिकति हामी चेन्ज गर्छौँ होला, अलिक बढी लाइट भयो।
लाउरेकै रङ हुनु पर्यो, लाउरेकै अलिकति होइन,
यो झन्डै यसकोसँग ब्याकग्राउन्ड मेल खाओस् भनेको अलिक बढी लाइट भएछ यो।
मेलो हो।
यता यो पिल्लरमा पनि चेन्ज हुन्छ।
अलिक टु
चेन्ज यो स्मोक ग्रे होइन।
यो टु ब्राइट भयो अलिकति, अलिक टु ब्राइट।
अब यो ब्राउन कलरमा सेतो कलर राख्दाखेरि राम्रो देखिएन नि, तर यसलाई चाहिँ अलिकति अझै गोल्डन कलर हो भने अलिक लाइट चाहिँ बनाउनु पर्छ, अलिक लाइट गोल्डन कलर तर लाइट
लाइट चाहिँ बनाउनु पर्छ त्यसलाई, त्यो त अलिक धमिलो भयो त्यो
र यसको त्यो साइड साइडमा ब्ल्याक लगायो भने अझ होइन, त्यो अक्षरको माथि उठेको ठाउँमा
त्यसमा चाहिँ
लाइट चाहिँ हुन्छ होला।
त्यो झन् राम्रो हुन्छ।
तर डेफिनेटली यो
राम्रै देखेको छ यो पनि। अघि मैले तलदेखि हेरेँ कस्तो देखिँदो रहेछ।
युकेमा बसेर अब आफ्नो आफ्नो विचार हुन्छ होइन, कसरी हुन्छ, कसैले अब पोलिटिकली आफ्नो भ्यू होला होइन, तर यहाँको हामी स्थानीय पनि हो, हामी लोकल यहीँबाट हुर्किएको मान्छे हो। हामीले अहिलेको विकासलाई हामी हेर्छौँ, पोलिटिक्सलाई हामी हेर्दैनौँ, व्यक्तिलाई हामी हेर्दैनौँ। अहिले जुन चाहिँ अभियान र प्रगतिलाई हामी मूल्याङ्कन गर्छौँ र एकदमै राम्रो अनि सन्तुष्ट लागिरहेको छ।
भइरहेको अभियान र काम।
अनि त्यही राम्रो गतिमा गइरहेको हामीले अनुभव अहिले म प्रत्यक्ष आएर पनि देखिरहेको छु। अनि उता पनि हामी युट्युब च्यानल अनि साथीभाइसँग सुनिरहेको छौँ। अनि साथीभाइहरू पनि मेरो सर्कल जति छ उहाँहरू एकदमै सन्तुष्ट पाएको छु। हामी हेर्छौँ, त्यो लाइभ हुन्छ कतिपय होइन, प्रसारण लाइभ हुन्छ, नभ्याएको बेला पनि हामी रेकर्डेड युट्युबमा हेर्छौँ। कतिपय अब दुःख होला, उहाँहरूको पनि आफ्नो भिजन नमिलेको होला होइन, उहाँहरूको अर्कै भिजन होला, उहाँको अर्कै भिजन छ। अब त्यसमा चाहिँ दुवै पक्ष समझदारीमा आएदेखि त अझै राम्रो सुन्न सुगन्धै हुन्थ्यो होइन। उहाँहरूले पनि आफ्नो बाह्रै टका नभनेर हाम्रो मेयर साहबले पनि केही लचकता अप्नाएर सबैलाई समेट्न सक्यो भने त धेरै राम्रो हुन्छ। तर त्यो आफू पनि नगर्ने, अर्कालाई विरोध चाहिँ नगरेदेखि राम्रो। एकदम हाम्रो धरानी भेला हुन्छ वर्षमा, अनि इभन फेरि डेबोर्ड हाई स्कुलको भेला पनि फाल्टो हुन्छ, त्यसमा पनि भेट हुन्छ। अनि धेरै खुसी लाग्यो। अहिले अस्ति म आउँदाखेरि यस्तो धेरै यतिको बनिसकेको थिएन, सामान्य हुँदै थियो। अहिले आउँदा अलिकति विस्तृत रूपमा जुन चाहिँ अब युट्युबतिर भिडियोतिर सुनेको अथवा देखेको थियो, अहिले प्रत्यक्ष देख्नु पाएँ। विशेष गरेर यो अहिले मितेरी पुल प्रत्यक्ष यहीँ उभ्नु पाइयो, बडो खुसी लागेको छ। अनि आफ्नो गाउँठाउँको यस्तो प्रगति देखेर एकदमै प्राउड पनि फिल भएको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर लाउरेहरूको श्रमदानको दृश्य योभन्दा अगाडिको भिडियोमा देख्नु भएको थियो भने अब आज चाहिँ म यहाँलाई मितेरी पुल को अनुगमनको क्रममा युकेबाटै डोनर मध्ये उहाँहरू आउनु भएको छ। म आज उहाँहरूसँग विशेष गरेर चाहिँ कुराकानी गर्नेछु। कस्तो लाग्यो यो पुल अहिले उहाँहरूले प्रत्यक्ष हेरिरहनु भएको छ होइन, यो बारेमा जानकारी दिनेछु। पुनेन्द्र मामा र पूर्ण लिम्बू मामा दुईजना त सँगै नै हुनुहुन्छ र सधैँ उहाँहरूसँग कुराकानी गर्छु। आज उहाँहरूको अनुभव पनि प्रस्तुत गर्नेछु। विशेष गरेर यहाँ उहाँहरूले चाहिँ यो
दाजुको मात्रै पसेछ क्या नाम दुइटैमा। अनि उहाँलाई चाहिँ के भन्नु पर्यो भने जस यता छ दाजुको पनि छ, यता एमाउन्ट ठिकै छ, त्यो भित्र त मान्छेले त्यसरी डिटेलमा हेर्दैन नि होइन, तर ठिकै छ यहाँ।
मिस्टेक भएछ मामा,
होइन, ठिकै छ। यो चाहिँ एउटा माइनर गर्दा राम्रै आएको छ दाजुभाइको कि उहाँहरू चाहिँ। र अलिकति यो कलर चाहिँ हामीले भने जस्तो भएन, यो अलिकति हामी चेन्ज गर्छौँ होला, अलिक बढी लाइट भयो।
लाउरेकै रङ हुनु पर्यो, लाउरेकै अलिकति होइन,
यो झन्डै यसकोसँग ब्याकग्राउन्ड मेल खाओस् भनेको अलिक बढी लाइट भएछ यो।
मेलो हो।
यता यो पिल्लरमा पनि चेन्ज हुन्छ।
अलिक टु
चेन्ज यो स्मोक ग्रे होइन, त्यो अलिक
यो टु ब्राइट भयो अलिकति, अलिक टु ब्राइट भयो।
त्यो त अब अलिकति त्यो ठाउँमा त रातो पानी बगेर आउँछ है, टच हुँदा त फोहोरै देखिने भयो।
मधुरो हुनुपर्छ।
यो अलिक टु ब्राइट भयो। अनि अहिले अनि त्यसले मलाई अलिक बिहानै आएर हेर्दाखेरि पनि मलाई अलिक के चाहिँ नमिलेको हो भन्ने जस्तो लाग्यो।
लाइट
ब्याकग्राउन्ड
भनेपछि यो अब GWT जुन रङ छ त्यस्तै त्यस्तै हुने भयो होइन मामा?
अलिकति होइन, यसलाई यो विशेष गरेर यसलाई यो ओभरअल हाम्रो थिमलाई चाहिँ सुहाउने खालको कलर हुनु पऱ्यो क्या मेन चाहिँ।
त्योभन्दा पनि यसैलाई अलिक डार्क बनायो भने, किनकि यो अगाडिकोसँग ब्याकग्राउन्ड मेल खाओस् कि, अनि त्यहाँ पनि हुनसक्छ झन्डै झन्डै ढुङ्गा कलरको निकाल्यो भने झनै राम्रो, तर त्यसलाई अब ढुङ्गा कलर त आउँदैन, त्यसलाई अलिक डार्क बनाइयो भने योसँग ओभरअल प्यानोरामा मिल्न जान्छ नि।
हो,
हामी त हाम्रो कन्सेप्ट चाहिँ यो सबैको ओभरअल प्यानोरामा चाहिँ एउटै होस्।
भन्ने कुरा हो नि त।
अब पहिला यसको कलर पनि त उहाँले धेरै रिक्वेस्ट गर्नुभयो, आर्मी कलर लाउनुहोस्, अरू कलर लाउनुहोस् भन्नुभयो। अब त्यो
यहाँ त सप्तरङ्गीको कुरा पनि भएको त।
हो त, तर यो त हामी त धेरै अब यहाँको पिक्चरहरूलाई मेल खाने गरी बनाउनु पऱ्यो नि त्यसलाई।
यो ओभरअल के अरे उसमा मिल्नु पऱ्यो कि त्यसलाई चाहिँ यो ओभरअल पार्कको थिममा आउनु पऱ्यो भन्ने कुरा चाहिँ।
हो। अब यो इन्टेक 21 13 14 एकदमै ब्राइट कलरमा लेख्दाखेरि टाढादेखि देख्छ भन्दै हुनुहुन्थ्यो उहाँहरूले।
हजुर।
अब यो ब्राउन कलरमा सेतो कलर राख्दाखेरि राम्रो देखिएन नि, तर यसलाई चाहिँ अलिकति अझै गोल्डन कलर हो भने अलिक लाइट चाहिँ बनाउनु पर्छ, अलिक लाइट गोल्डन कलर तर लाइट
लाइट चाहिँ बनाउनु पर्छ त्यसलाई, त्यो अलिक धमिलो भयो त्यो चाहिँ।
र यसको त्यो साइड साइडमा ब्ल्याक लगायो भने अझ होइन त्यो अक्षरको माथि उठेको ठाउँमा त्यो झन् राम्रो हुन्छ।
त्यसमा चाहिँ
तर डेफिनेटली यो
राम्रै देखेको छ यो पनि। अघि मैले तलदेखि हेरेँ कस्तो देखिँदो रहेछ यसको पक्का त्यो ब्याकग्राउन्ड प्यानोरामा यसले त मेल खायो नि त, तर यो चाहिँ अलिकति बढी नै लाइट
हो,
यो चाहिँ अलिक बढी लाइट भयो।
भयो।
87 भयो भने यो कलर हुन्छ नि होइन?
यो
हजुर।
16मा परेँ म।
अलिक ब्राइट भयो भने।
16मा ए।
दर्शक महानुभाव, यतिखेर धरानको जुन यो अभियानमा घर देश छोडेर परदेश रहनुभएको एकजना व्यक्तित्व यति धेरै धरानलाई माया गर्नुहुन्छ। यो पछाडि देखिएको संरचना मितेरी पुल र अरू खानेपानीको ट्याङ्कीहरूमा अत्यन्त धेरै सक्रिय भूमिका खेल्नुहुने हाम्रो दाजुहरू म नाम लिइरहन्छु। आज विशेष गरेर म एकजना मामा हुनुहुन्छ यहाँ मसँग, उहाँसँग कुराकानी गर्न गइरहेको छु। युकेबाट आउनुभएको केही दिन मात्रै भएको छ र उहाँले सहयोग गर्नुभएको ठाउँहरू हेर्दै हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचयबाट।
नमस्कार, मेरो नाम अमरजङ सुब्बा। म पहिले ब्रिटिस आर्मीको 7 GR थिएँ, त्यस पछाडि 2 RGR हुँदै म रिटायर भएँ।
हजुर,
म भूपू अथवा रिटायर क्याप्टेनमा रिटायर भएँ र अहिले युके नेपाल दुईतिरै बस्दै आएको छु।
हर्क साम्पाङ सपोर्ट कमिटीको।
हजुर, म अहिले युके जुन चाहिँ यो गोर्खा भूपू चौतारी बनिँदैछ त्यसको युकेको चाहिँ संयोजकको चिफ संयोजकको काम गरिरहेको छु, जुन चाहिँ पैसा सङ्कलन त्यसको लागि।
हजुर हजुर। है, तपाईँहरू युकेमा बसेर धरानलाई कसरी हेर्दै हुनुहुन्छ मामा?
युकेमा बसेर अब आफ्नो आफ्नो विचार हुन्छ होइन, कसरी हुन्छ, कसैले अब पोलिटिकली आफ्नो भ्यू होला होइन, तर यहाँको हामी स्थानीय पनि हो, हामी लोकल यहीँबाट हुर्किएको मान्छे हो। हामीले अहिलेको विकासलाई हामी हेर्छौँ, पोलिटिक्सलाई हामी हेर्दैनौँ, व्यक्तिलाई हामी हेर्दैनौँ। अहिले जुन चाहिँ अभियान र प्रगतिलाई हामी मूल्याङ्कन गर्छौँ र एकदमै राम्रो अनि सन्तुष्ट लागिरहेको छ।
भइरहेको अभियान र काम।
अनि त्यही राम्रो गतिमा गइरहेको हामीले अनुभव अहिले म प्रत्यक्ष आएर पनि देखिरहेको छु। अनि उता पनि हामी युट्युब च्यानल अनि साथीभाइसँग सुनिरहेको छौँ। अनि साथीभाइहरू पनि मेरो सर्कल जति छ उहाँहरू एकदमै सन्तुष्ट पाएको छु। अनि हजुर, एकदमै राम्रो
आज मामालाई मैले घाममै उभ्याएर ब्याकग्राउन्डमा मितेरी पुल देखाइरहेको छु र यो 2113, 2114, 2115, 2116 र 2117 वाला एउटा लाउरेहरूको गाथा, लाउरेहरूको वीरता, लाउरेहरूको इतिहास बोक्ने एउटा ब्रिटिस लाउरेहरूको इतिहास बोक्ने संरचना बनेको छ। यहाँहरू युके रहेर निशाने ट्याङ्कीबाट सुरु भएको अभियान है, धन्यवाद ट्याङ्की, कोखा खानेपानी अभियान हुँदै हुँदै अब मितेरी पुल आयो। मितेरी पुलबाट अहिले गोर्खा चौतारी। तपाईँ गोर्खा चौतारीको लागि युकेमा बसेर दुःख गरिरहनु भएको छ, के छ अहिले चाहिँ, कसरी गर्दै हुनुहुन्छ त्यहाँबाट काम?
सबैले गरिरहेछ त, आफ्नो आफ्नो उसमा छ, त म आफ्नो हाम्रो आफ्नो आफ्नो तरिकाले गरेको छु। अहिले म त्यहाँको चिफ अब युकेको प्रतिनिधित्व भएकोले गर्दाखेरि हामीले अब सक्दो अब अहिले त धेरै सजिलो छ, सोसियल मिडिया चलाएर उ गरेर हामीले प्रचार प्रसार गरिरहेको छौँ। र हामीले विशेष गरेर म अनि हाम्रो टिमले चाहिँ हामीले आफ्नो आफ्नो पल्टनको रिप्रेजेन्टेटिभ अथवा प्रतिनिधित्व हामीले एलोकेट गरेर उहाँहरूले चाहिँ आफ्नो आफ्नो पल्टनलाई ब्रिफिङ गर्ने अथवा उहाँहरूको आफ्नो सामाजिक सञ्जालमा प्रचार प्रसार गर्ने अनि को कोले इच्छा गर्नुहुन्छ डोनेसन दिने उहाँले चाहिँ सम्पर्क हामीले टाइम टु टाइम कहाँ पैसा बुझाउने अनि नाम डिटेल कसलाई दिने भनेर त्यसरी अभियान गऱ्यौँ। अर्को साथसाथै चाहिँ हाम्रो अब कतिजना सोसियल मिडियाबाट वञ्चित हुनुहुन्छ, जस्तै हाम्रो अलिक सिनियर सिटिजन आमा बुवा अथवा अलिक सिनियर दाजुभाइहरू चाहिँ अलिक सोसियल मिडिया चलाउन सक्नुहुन्न भने उहाँहरूलाई चाहिँ हामीले कम्युनिटीमा गएर उहाँहरूलाई अब ब्रिफिङ गरेर हामीले यस्तो बनिँदैछ सिङ्गापुर आर्मी अनि पुलिस, इन्डियन आर्मी, ब्रिटिसकोले चाहिँ हामी यसरी गर्दैछौँ, तपाईँहरू इच्छा दिनुहुन्छ भने हामीले यसरी गर्छौँ भनेर हामीले कसैलाई ब्याङ्किङ एक्सेस नभएकोलाई क्यास पैसा लिएर पनि हामीले सङ्कलन घर घरमा गरेर पनि हामीले गरिरहेको छौँ। अनि अहिलेको जुन हामीले प्रतिफल पाएको छौँ त्यसमा अहिले अनि यहाँ अहिले मैले पूर्ण साहब, पुनेन्द्र साहबहरूसँग कुरा गर्दा हामी सन्तुष्ट नै छौँ अहिलेको।
आज मामा यहाँ श्रमदानमा जुट्नुभयो
हजुर, आज म लक्की भएँ। आज म आएर म पूर्ण साहबसँग अब पहिले उता युकेमा पनि कुरा भइरहेको थियो, अनि म यहाँ आएपछि गर्दा आज हुँदैछ, आउनुभयो राम्रो हुन्छ भन्नु, मैले पनि अब समय मिलाएर आएँ। अनि साथीभाइ धेरै भेट्ने साहबहरू गुरुजीहरू, विशेष गरेर हाम्रो सिङ्गापुर पुलिसको साहबहरू गुरुजीहरू अनि इन्डियन आर्मीको साहब गुरुजीहरूदेखि लिएर धेरै नयाँहरूसँग अनि आफूले प्रत्यक्ष आफूले अब बनाउँदै गरेको स्थानमा चाहिँ आफूले यसो ढुङ्गा मुढा बाँस रोप्न पाउँदाखेरि आफूलाई पनि एकदम भाग्यमानी लक्की सम्झेँ।
है। आज जस्तै त्यही हिसाबमा तपाईँहरूको उपस्थिति रहेको थियो, राम्रै थियो उपस्थिति होइन। अब यो एउटा लाउरेको पहिचान भयो, ट्याङ्कीहरू बने, तर यो पुलले एउटा छुट्टै पहिचान दियो। अब मामा यो जुन गोर्खा चौतारीको कन्सेप्ट, गोर्खा चौतारीको जुन खालको चाहिँ एउटा भिजन छ नि होइन, तपाईँले त म्याप हेरिरहनु भएको छ, त्यो सबै तपाईँले देखिरहनु भएको छ, कस्तो चाहिँ होला कि यो
यसको अब हाम्रो यो चाहिँ अब तिनटै सर्भिसेसको हामीले मिलेर एउटा युनिटी, हामीले एउटा भूपी पनि यसरी मिल्छ है। पहिले सायद सिङ्गापुरको आफ्नै होला, पहिलो होला सायद होला, पहिले अब पोखरातिर उता बनायो भने थाहा छैन होइन, तर यो हाम्रो पूर्वको लागि चाहिँ अहिले पार्टिकुलरली धरानको लागि चाहिँ यो पहिलो प्रोजेक्ट हो।
पहिलो अहिलेसम्मको पहिलो हो यो
यसमा एकदमै सफल भइरहेको छौँ। उहाँहरूको पनि इन्भल्भमेन्ट अनि उहाँहरूको इन्भल्भमेन्ट अनि कमिटेड। आज बिहान पनि अब तपाईँले पनि देख्नुभयो होला, मैले पनि देखेँ होइन, सबै सिङ्गापुर पुलिस अब इन्डियन आर्मीको साहब गुरुजीहरू अनि हामी पनि आयौँ, सबैको एकदम राम्रो युनिटी देख्यौँ। अब तपाईँले अघि भन्नुभयो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हुन्छ भन्दाखेरि हाम्रो योभन्दा उता गोर्खा मेमोरियल पार्क छ होइन, तर यसमा चाहिँ हाम्रो टार्गेट अडियन्स भन्छ, अब जति आउनुहुन्छ उहाँ चाहिँ धेरै यहाँनिर छ। यसलाई चाहिँ हामीले अब यहाँ आएर चाहिँ हामीले त्यसलाई रिफ्लेक्ट उता हाम्रो उता पनि छ है यस नमुना, अनि यसलाई चाहिँ एउटा रिफ्लेक्सन अब यहाँ आएपछि ओ भुपूहरूको त यस्तो हुँदो रहेछ भनेर उहाँहरूलाई त्यहाँ पनि डाइभर्ट गर्ने कोसिस चाहिँ हाम्रो उद्देश्य चाहिँ मेन चाहिँ यो हो।
भनेपछि यसलाई एउटा नमुना।
हजुर,
अब अर्को कुरा चाहिँ जोडी तोपको कुरा पनि छ मामा है। अब तपाईँहरू हिजो चाहिँ हाम्रो अग्रजहरू चाहिँ विश्वयुद्धमा लडाइँ गर्नुभएको त्यतिखेरको क्यानल त्यो तोप पनि ल्याउने प्रयासहरू पनि भइरहेका छन् होइन। अब वेपन भएको हिसाबले चाहिँ अलिकति चाहिँ अब कानुनी प्रक्रियाहरू छ भन्ने कुराहरू पनि छन् होइन। अब साँच्चै भन्दा चाहिँ एउटा लाउरेहरूको इतिहास बोकेको बन्दैछ है मामा।
निश्चित रूपमा यो हाम्रो इतिहास अब आफ्नो आफ्नो पक्षबाट हामीले बोकेको छौँ। जस्तै अब ब्रिटिस आर्मीबाट हामी धेरै ठाउँ लड्यौँ होला, मलेसिया संसारको धेरै युद्ध लड्यौँ होला। त्यस्तै इन्डिया आर्मीले पनि उहाँहरूले धेरै कारगिलदेखि इन्डियाको धेरै ठाउँ मात्रै नभएर विश्वमा धेरै ठाउँहरूमा लड्नुभयो। सिङ्गापुर पुलिस फोर्सको पनि आफ्नै then छ, तर यो तिनटै गोर्खालीहरू मिलेर चाहिँ एउटा विशेष किसिमको बनेको अनि सायद यसले चाहिँ विशेष पहिचान हाम्रो दिन्छ भन्ने हामीले आशा गरेका छौँ।
अब मामा समग्रमा तपाईँले युकेमा रहेर तपाईँको घर धरान साँच्चै अभियसली भन्नुपर्दा के हुँदैछ भन्ने हुन्छ है। अत्यन्त सामाजिक सञ्जालले गर्दा अहिले धेरै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले सामाजिक सञ्जालमा यहाँको अभियानहरू हेरिरहँदा कस्तो महसुस हुन्थ्यो र यहाँ आएर तपाईँ आफै पार्टिसिपेट हुँदा चाहिँ कस्तो फिल गर्नुभयो?
हजुर, राम्रो क्वेसन सोध्नुभयो। हामीले अब सायद युट्युबमा सबभन्दा पहिले मैले हेर्ने भनेकै धरानको, विशेष हेर्दा धरानको हेर्दाखेरि यहीँको पार्क अथवा यो हाम्रो उसको आइहाल्छ होइन। एकदम राम्रो अनि एकदमै प्राउड लाग्छ आफ्नो गाउँठाउँमा यस्तो हुँदैछ। तर कतिपय यहाँनिर अब संरचनाहरू भत्किने अथवा के भने विशेष गरेर अब जस्तै पाइपहरू काटिन्छ कोही बेला होइन, आगो लाग्छ, त्यसो दुःख लाग्छ।
लडाइन्छ
अब त्यो सायद हाम्रो बसभन्दा बाहिरको कुरो पनि भयो होला, तर भविष्यमा सुधार्न सकिन्छ त्यस्तोलाई। अनि कतिले अब विरोध त गर्नुहुन्न होला, र पनि हाम्रो पक्षमा हुनुहुन्न होला, उहाँलाई विरोध त नभनौँ है, त्यो अलिकति उसमा होला, विचार नमिल्न सक्छ सिद्धान्त, तर उहाँहरूलाई पनि बिस्तारै हामीले एट्र्याक्ट गर्नुपर्छ।
विचार मिल्दैन।
उहाँहरूलाई पनि हाम्रो विचार अथवा हाम्रो सिद्धान्तमा जे जसरी होस् धरानको विकास र समृद्धि त हो, अनि समग्रमा देशको होइन र, हाम्रो त्यही हो चाहेको।
खासमा ठ्याक्कै अहिलेको यो हुन त हामी धरान बसेको धेरै देखेका छौँ है, मेयर उपमेयर देखेका छौँ, हाम्रो अध्यक्षज्यूहरू देखिसकेका छौँ, सांसदहरू देखेका छौँ, हाम्रै धरानबाट मन्त्री भएकाहरू पनि देखेका छौँ। तर त्यो भिडबाट पछिल्लो समय एउटा जनप्रतिनिधि हर्क साम्पाङ आउनुभयो होइन, र मैले पनि भन्ने गरेको यो 2.5 वर्षमा धरानमा देखिएका ती परिवर्तनहरू कहिले पनि उहाँलाई यो अभियानमा चाहिँ यसरी गर्नुपर्छ भन्दा साथ दिनुको साटो धेरै उहाँलाई चाहिँ विरोधै गरियो र पनि निरन्तर अगाडि बढिरहनु भयो, केही न केही परिवर्तनहरू देखिएका छन्। तपाईँले व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ अहिलेको मेयर चाहिँ कस्तो लाग्छ?
हाम्रो मेयर अथवा अर्को सम्पाङ सर, अब अहिलेको भूपेको लौरेको छोरा पनि हो मेरो, अब उहाँको दाइ मेरो साथी पनि हो आशिष होइन।
फेरि भुपु लाउरेकै छोरा रहेछ उहाँ पनि। ए
अनि म उहाँलाई व्यक्तिगत चिन्दिनँ, उहाँको दाइलाई चिन्छु आशिष भाइलाई। उहाँले आफ्नो गाउँको लागि जुन एउटा दिलो ज्यान दिएर भनौँ न अहिलेको अवस्थामा उहाँले, अनि उहाँलाई विशेष चाहिँ उहाँले अब अहिलेको आधुनिक अब सामाजिक अब अभियन्ताको लागि जुन चाहिँ टेक्नोलोजी जस्तो अब सामाजिक सञ्जालहरू चलाएर उहाँले जुन चाहिँ जुटाउनु भयो, उहाँले सही राइट टाइममा राइट टार्गेट हिट गर्नुभएको जस्तो लाग्छ। अब सिद्धान्त उहाँहरूको कतिसँग नमिल्न सक्छ, किनभने उहाँहरू अर्को पार्टीबाट पनि उहाँहरू सञ्चालित हुनसक्छ होला, एउटा मेरो ग्यारेन्टी त होइन होइन, तर उहाँहरूलाई अर्को डाइरेक्सन, तर बिस्तारै उहाँहरू आउनुहुन्छ होला। त्यस्तो आफ्नो उहाँहरू सबै आखिरीमा त धरान विकास देश विकासकै लागि लागि पर्नुभएको नि त होइन आफ्नो। त्यस कारणले उहाँहरू समय लाग्ला। अब खोला पनि 12 वर्षमा मात्रै फर्किन्छ भन्छ, उहाँहरू पनि फर्किन्छ, 2 वर्ष त हुँदैछ, अझै 3 वर्ष त बाँकी छ होइन, आउनुहुन्छ होला उहाँ, आशा गरौँ।
भन्छ
अब अनि
तपाईँहरू युके बस्ने धरानवासीहरू बिचमा चाहिँ कस्तो चर्चा हुन्छ मामा?
अब हाम्रो मेजोरिटी हामी सबैले पोजिटिभ सोचेको जस्तो लाग्छ। हाम्रो धराने भेलामा पनि हुन्छ होइन, अहिले जस्तै भेला हुन्छ, धराने भेला वार्षिक हुन्छ, अनि भर्खरै अस्ति भएको थियो।
ए भेला हुन्छ है?
त्यसमा अब अहिले जस्तै अब हर्क साम्पाङ सर युके जाँदै हुनुहुन्छ होइन, यो आउने महिना त्यसको प्रोग्रामहरू निस्किसकेको छ, अनि सबैलाई जानकारी भइसकेको छ कहाँ कहाँ हुँदैछ उहाँको, अनि त्यो सबै भइसकेको छ।
हजुर।
र यो चाहिँ अहिले राम्रो कुरा चाहिँ हाम्रो धरान समाजले नै लिड गर्दैछ उहाँको व्यवस्थापन, जति पनि यहाँदेखि जाने, उता बस्ने, कहाँ जाने, के जाने, उहाँको सबै प्रोग्रामहरू चाहिँ हाम्रो धरान समाजले लिड गरिराख्नु भएको छ। त्यो खुसी लाग्छ।
भनेपछि एउटा एक प्रकारको चाहिँ माहौल छ है।
अब माहौल राम्रो छ धरान समाज अहिले,
मामासँग कुरा गर्दा गर्दै एक्कासी यो पानी आइदियो। मामासँग म फेरि अर्को ठाउँमा कुरा गर्छौँ हामी एकैछिन। मामासँग कुरा गर्दा गर्दै एक्कासी पानी पऱ्यो र अहिले देखिरहनु भएको छ ब्याकग्राउन्डमा। अलिक ठ्याक्कै हामी चाहिँ म यहाँलाई देखाउँ, मितेरी पुलमै छौँ हामी। यो मितेरी पुलको यो हट बनेको छ र यो हट अत्यन्त आकर्षक बनेको छ। मामा फेरि कुराकानी जोडेँ भनेपछि धरानको चर्चा उधुमै हुन्छ युकेमा
राम्रै हुन्छ। हामी धरान समाजले त गर्छौँ नै आफ्नो गाउँठाउँको, तर अब हाम्रो मेयर साहब धेरै पपुलर हुनुहुन्छ, उहाँलाई अधिराज्यभर चिन्नुहुन्छ र उहाँ हाम्रो धरानभन्दा बाहिरको हाम्रो साथीभाइदेखि लिएर हाम्रो जति पनि हाम्रो सर्कलमा हुनुहुन्छ उहाँहरूले पनि राम्रो गर्नुहुन्छ।
है।
तपाईँहरू लक्की, तपाईँहरूले स्थानीय सरकारका प्रमुख पक्का राम्रो मान्छे पाउनुभएको छ भन्ने उहाँहरूले गुणगान गाएको सुन्छु। अनि हामीलाई पनि प्राउड लाग्छ आफ्नो आफ्नो नगरको यस्तो।
योभन्दा अगाडिको मेयरहरू पनि देख्नु भएको थियो, कहिले यस्तो खालको मेयरहरू बिचको कुरा तपाईँहरूको युकेमा चर्चा हुन्थ्यो र पहिला?
पहिले त्यस्तो अब त्यो हुँदैन थियो त भन्दिनँ होइन। अब त्यो मैले अब पञ्चायतकालदेखि भ्याएको धरान, म अब धेरै पहिलेदेखि म यो डेपोट हाई स्कुलमै पढेर हुर्केको म होइन, हजुर पहिले पञ्चायतकालदेखि हेर्दै आएको।
ए हजुर,
तर अब उहाँहरूलाई पनि गलत छ त भन्दिनँ, किनभने उहाँहरू पनि त्यो समयमा आफ्नो सक्दो त गर्नुभएको थियो होला, सायद त्यतिखेर अहिलेको जस्तो मिडिया कभरेज त्यति थिएन होला होइन, अनि सामाजिक सञ्जालमा हेर्नु पाउने अथवा त्यस्तो थिएन होला, अनि उहाँहरू मोटिभेसन त्यति हुनु भएन पनि होला होइन।
थिएन होला।
अब सामाजिक सञ्जालमा आएपछि त अझै मोटिभेट हुँदै जाने हो नेताहरू अथवा जो पनि। अब त्यस कारणले सायद त्यो अपर्च्युनिटीबाट उहाँहरू वञ्चित हुनुभयो होला, तर उहाँहरूले पनि गर्नु त केही अब केही हदसम्म त गरेकै होला नि उहाँहरूले होइन। त्यसरी उहाँहरूलाई पनि गर्दै गरेन त भन्नु मिलेन।
तर अहिले जुन चाहिँ हर्क साम्पाङले गर्नुभएको रफ्तार छ, सायद त्यो रफ्तार चाहिँ थिएन जस्तो लाग्छ, किनभने हामीले पञ्चायतकालदेखि हेर्दै हेर्दै आएको छौँ।
अब मामा, यो अहिले धरान समाज युकेको यो सुन्दर चिल्ड्रेन पार्क है, उहाँहरूको सहयोग अब त्यो अलिकति के भइदियो भने थोरै खोलाले भत्कायो होइन। अनि अहिले हेर्नुहोस् त यो कति पुरानो वाल जस्तो देखिन्छ नि मामा होइन।
हजुर
यो भदौ 13 को यो बाढी पछाडि चाहिँ यहाँ बनेका यी संरचना ग्याबिन जालीहरू होइन, यति छिटो बन्यो।
हजुर।
श्रमदान गर्दाखेरि चाहिँ साँच्चै धरान पछिल्लो समय श्रमदानले नै परिचित हुन थालेछ है।
श्रमदान उहाँ त अब विश्व रेकर्डै काम गरिसक्नु भएको छ होइन। त्यस कारणले अब यो त सामान्य हो, उहाँले यति छिटो अब यो हामीले हेर्दा हेर्दै अघिल्लो दिन गरेको थियो, भोलिपल्ट पर्सिपल्टबाट सुरु भयो अनि सकि पनि भयो। अहिले कति सेफ र सेक्योर देखिन्छ। यो त श्रेय त उहाँलाई नै जान्छ। अनि जति पनि श्रमदानमा जुट्नु भएको छ यस्तो घाम पानी नबनेर। अब आज म पहिलोचोटि हो मेरो यो, म पहिलोचोटि आज आउँदा नै म झन्डै युकेमा म घरबाट हिँड्दा 4 to 5 degree temperature थियो, आज 35-36 डिग्री थियो होला झन्डै। पानी खाँदै पनि यसो सघाएको जस्तो गरेँ, जति पनि साथीभाइहरूसँग रमाइलो भयो। त्यस कारणले श्रमदान गर्नु सजिलो छैन। अब कहाँदेखि आफ्नो काम छोडेर बाइकमा अथवा ट्याक्सीमा आउनु पऱ्यो, यहाँसम्म आएर आफ्नो समय दिनु पऱ्यो। अब त्यतिकै त्यो आफूले काम गराएको होइन, आफू फिजिकली खट्नु पऱ्यो होइन। त्यस कारणले श्रमदान, लिडरसिप अनि म्यानेजमेन्ट उहाँहरूलाई पनि धन्यवाद भन्नै पर्छ। र जसले खट्नुभयो अनि जसले श्रम दिनुभयो उहाँहरूलाई पनि ठुलो धन्यवाद त हामी धरानवासीले दिनैपर्छ होला।
अब मामा, यो एउटा कस्तो भने धरानमा जुन खालको मेयर हर्क साम्पाङले पछिल्लो समय एउटा अभियान चलाउनु भयो, यो अभियानले पछिल्लो समय आएर चाहिँ फेरि चाहिँ एउटा निकै राम्रो प्रभाव देखिएको छ होइन। जस्तै विरोधहरू पनि देख्नुभयो यहाँले होइन, 10 दलको आन्दोलन निस्क्यो, नगरपालिकाको गेट तोडफोड भयो होइन, अर्को चाहिँ तपाईँको चाहिँ के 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 यस्ता खालका घटनाहरू भयो। अनि कार्यपालिका बैठकहरू पनि हेर्नुहुन्छ नि यहाँले,
हेर्छौँ, हामी हेर्छौँ, त्यो लाइभ हुन्छ कतिपय होइन, प्रसारण लाइभ हुन्छ, नभ्याएको बेला पनि हामी रेकर्डेड युट्युबमा हेर्छौँ। कतिपय अब दुःख होला, उहाँहरूको पनि आफ्नो भिजन नमिलेको होला होइन, उहाँहरूको अर्कै भिजन होला, उहाँको अर्कै भिजन छ। अब त्यसमा चाहिँ दुवै पक्ष समझदारीमा आएदेखि त अझै राम्रो सुन्न सुगन्धै हुन्थ्यो होइन। उहाँहरूले पनि आफ्नो बाह्रै टका नभनेर हाम्रो मेयर साहबले पनि केही लचकता अप्नाएर सबैलाई समेट्न सक्यो भने त धेरै राम्रो हुन्छ। तर त्यो आफू पनि नगर्ने, अर्कालाई विरोध चाहिँ नगरेदेखि राम्रो। हाम्रो
उपमेयरको बारेमा चाहिँ के भन्नुहुन्छ?
उपमेयर साहब यङ अनि एकदम इन्थुजियाटिक मान्छे, एनर्जेटिक अनि भिजन बोकेको जस्तो लाग्छ। उहाँको भविष्य राम्रो लाग्छ, अब उहाँ राम्रै हुनुहुन्छ। अब चर्चा थियो एक समयमा धेरै उहाँहरूलाई भन्थ्यो, अहिले के कसो छ पनि उहाँहरू राम्रै छ होला।
हलगरु भनेर खुब चर्चा थियो है।
त्यस्तो त्यो नेगेटिभ त म लिँदिनँ, उहाँलाई एकदम साथ दिनुहुन्छ उहाँले पनि। अब धरानलाई हाँक्नु पायो भने राम्रोसँग हाँक्नुहुन्छ जस्तो लाग्छ। लिडरसिप र उहाँ म्यानेजमेन्टमा परिपक्व जस्तो लाग्छ।
अब मामा कुराकानी गर्दै अब तपाईँ आफै पनि अभियानमा आज जुट्नुभयो होइन, धरानको चर्चा जति हुन्छ जति गर्यो होइन, त्यति धेरै चर्चाको शिखरमै छ अहिले धरान। यहाँले भनिसक्नुभयो वर्ल्ड बुक रेकर्डमा नि रेकर्ड भइसकेको अवस्था छ होइन। तपाईँहरू त्यस्तो धरानको बासिन्दा भनेर चाहिँ विदेशमा भन्नु पाउँदा चाहिँ एक प्रकारले गर्व लाग्छ नि।
हामीलाई त गर्व लाग्छ, तर हाम्रो साथीभाइहरूले अघि पनि मैले भने, हाम्रो सर्कलको साथीभाइहरूले तपाईँहरू लक्की मान्छे, अब यस्तो मेयर अनि प्रगति यसरी देख्दा उहाँहरू पनि निश्चित रूपमा छक्क परेर हामीलाई एउटा तपाईँहरू धरानवासी राम्रो लिडरसिप अनि अहिले युनिटी देखेर पनि उहाँहरू प्लस उहाँहरू आउँदा पनि कति पोखरा कता कता टाढा टाढोबाट पनि यहाँ भेट्नु मेयर साहबलाई अथवा सहयोग गर्नु अथवा भ्याएको खण्डमा श्रम गर्न नै आइराख्नु भएको पनि देख्छु होइन। त्यस कारणले त्यसै हामीलाई प्राउड त लाग्ने नै हो एउटा आफ्नो गाउँठाउँको यसरी प्रगति हुँदा।
अब मामा, यसरी एउटा धरान जति चर्चा हुन्छ होइन, यो चर्चामा ल्याउने तपाईँहरू पनि हो होइन। अब विदेशमा बसेर आफूले खाएको घाँस काटेर होइन, रगत पसिना बगाएर आफ्नो परिवारलाई केही म्यानेज गर्ने पैसा तपाईँले गर्नुभएको श्रम काटेर यहाँनिर लगानी गर्नुभएको छ। आज धरानको यो पछिल्लो समयमा भन्दा मैले अघि नाम लिइसकेँ, हर्क साम्पाङ सपोर्ट कमिटी युके गठन भएर होइन, निशाने ट्याङ्कीबाट सुरु भएको अभियान अहिले मितेरी पुलसम्म आइपुग्यो, यही टिममा हुनुहुन्छ, त्योसँग अहिले गोर्खा चौतारी आइपुगेको छ होइन। यसरी यहाँहरू चाहिँ धरानको बारेमा चिन्ता र चासो व्यक्त गर्नुहुने तपाईँहरू पक्कै पनि युके त व्यस्त, धरानको बारेमा छलफल, धरानको विकासको बारेमा चाहिँ गतिविधिहरू कसरी गर्नुहुन्छ मामा?
यो त अब अहिले त अब हर्क साम्पाङ अभियान अथवा विकासको भयो। मैले त यो त अब त्यो समयमा हाम्रो अब 91 92को कुरो हो, आजभन्दा करिब 30 वर्ष अगाडि होइन। हाम्रो मेरो 8 नम्बर वार्ड धरान भोटेपोल सिद्धार्थ मार्गमा वार्ड अफिस जग्गा हामीले पायौँ, तर त्यसको भवन निर्माणको लागि चाहिँ मैले युकेमा सञ्चालन जति थियौँ हामी धरान 8को वासी, उहाँसँग उठाएर हामीले बिल्डिङ त्यो समयमा आजभन्दा 30-32 वर्ष अगाडि त्यहाँ पनि गरेँ। अनि भर्खरै अहिले त्यो जुन चाहिँ भवन हामीले एक तले मुनिको बनाएका थियौँ, त्यसलाई फेरि माथि बनाउनुको लागि फेरि हामीले त्यसको संयोजक विशेष पैसा संयोजक सङ्कलनको संयोजक चाहिँ मेरो आफ्नो दाइ हुनुहुन्छ धरान 8को, त्यो 8 नम्बर वार्डको। त्यसको लागि गरेर हामीले पारिवारिक अनि युकेको समुदाय 8 नम्बर वासीबाट पनि त्यहाँ पनि गरिरहेको छौँ। अनि त्यस्तै आफ्नो अब जस्तै 8 नम्बर वार्डमा सिद्धार्थ पुस्तकालय छ, त्यसको लागि अब हाम्रो पहिले अप एन्ड रनको लागि हाम्रो मैले व्यक्तिगत आफ्नो गरेको जस्तो हुन्छ, तर तपाईँले सोधिहाल्नुभयो होइन। त्यसमा चाहिँ अब पहिले रिक्सा थियो, 3टा रिक्सा, पछि रिक्सा विस्थापित भयो धरानबाट होइन। त्यसले धरान हामी युकेवासी 8 नम्बरबाट उठाएर एउटा अहिले टेम्पो किनिदिएको छु, त्यसको आय स्रोतबाट अहिले पुस्तकालय चलिरहेको छ। त्यसरी त्यो पहिले पनि हामीले गरिरहेको थियौँ, त्यस्तो अहिले आएर नौलो त होइन,
भनेपछि राम्रो कामको लागि तपाईँ धरानवासी, हामी धरानवासी जहाँ गए पनि नाइ भएन।
नाइ भन्दैन। अनि जसले डोनेसन दिनुहुन्छ उहाँहरूले दिल खोलेरै दिनुहुन्छ, त्यस्तो विवादै छैन त्यसमा।
अब अहिलेको यो अभियानमा त झन् मन खोलेरै हो।
मन खोलेर दिल खोलेर मजाले दिनुभएको छ। अनि इभन हाम्रो बुढाबुढी सिनियर सिटिजनहरूले पनि दिनुभएको छ।
अब जस्तै मामा अब यो आएर यो संरचनाहरू हेर्नुभयो, आरा धरान देख्नुभयो होला, यो बनेको यो रोज गार्डन भयो, यता एसडिएस रक गार्डन भयो, यहाँ मितेरी पुलमा छौँ अहिले। तपाईँ त धरानकै बासिन्दा, हिजो चाहिँ डिपोटमा पढ्नु भएको एकजना धरानमै जन्मिनु भएकोमा है, यो ठाउँ त्यो बेला तपाईँको युवा अवस्थामा अथवा तपाईँ चाहिँ बाल्यकालमा यो ठाउँहरू पक्कै आउनुभयो होला, कस्तो थियो?
यो ठाउँ अब त्यतिखेर त हाम्रो अब धनकुटे रोड 38-39 तारिक खोल्दाखेरि त बाटो एक्सेस थिएन होइन, यहाँसम्म मात्रै थियो अनि बाटो बनिँदै थियो त्यो समयमा। हामी त्यो समयमा यो लाली गुराँस माथि भेरटार अनि यो माथि उसमा फुल्थ्यो, अनि हामी यही बाटो हिँडेर गएर लाली गुराँस गाडी जाँदैन थियो, गाडीको बाटो ट्र्याक खोल्दै थियो।
ए हिँड्नुहुन्थ्यो, गाडी जाँदैन थियो
तर हामी साथीभाइ अब तर त्यतिखेर त अब यङ थियो, फिट थियौँ, 1-1.5 घन्टा माथि पुगेर अनि गुराँस टिपेर झुप्पा लिएर गुराँस बाँड्दै बाटो बाटो हिँड्थ्यो।
है,
तर त्यतिखेर अब पपुलेसन लो थियो होइन। अनि हामी चाहिँ अब त्यतिखेर यही बाटो यही उसबाट चढ्थ्यौँ माथि, साँगुरी निस्किन्थ्यो यही बाटो।
यही बाटो जानुहुन्थ्यो मामा? साँगुरी निस्किनु कति घन्टामा निस्किनुहुन्थ्यो
अनि त्यतिखेर त त्यो हामी त यङ थियौँ, त्यतिखेर त अब जाँदाखेरि सायद 2 घन्टा म्याक्सिमम् लाग्थ्यो होला, आउँदाखेरि त 25-30 मिनटमा ओह्रालो गरेर आइहाल्यो त्यति थियो त्यस्तो।
है?
तर अब बाटोमा हिँड्ने अब त्यो भारी बोकेर हिँड्नेहरूलाई उहाँहरूलाई स्पेस दिँदाखेरि केही समय त लाग्थ्यो होला।
भनेपछि बाटोमा भिड हुन्थ्यो मामा?
भिड त्यतिखेर त एकदमै त्यो अब टिन बोकेर जानुहुन्थ्यो, नुन बोकेर जानुहुन्थ्यो होइन, एकदम त्यो बोकेर जानुहुन्थ्यो। त्यसले गर्दा उहाँहरूलाई त धेरै लाग्थ्यो।
तपाईँले भनेपछि यो पदमार्ग पनि भ्याउनु भएको रहेछ
यो मार्ग हिँडेको यहाँबाट त हामी हिँडेर धनकुटै शैक्षिक भ्रमण गएको हो हिँडेर।
है? हिँडेरै
त्यतिखेर बाटो थियो, गाडी चल्दैन थियो। यहाँबाट हिँडेर तल फेदी निस्के, माथि साँगुरी निस्केर तल फेदी निस्केर अनि फेरि चढेर उखु डाँडा उकालो गरेर धनकुटामा गऱ्यौँ। त्यहाँदेखि फेरि माथि पाखरीबास घुम्नु गएर शैक्षिक भ्रमण 4-5 दिनको शैक्षिक हिँडेरै गऱ्यौँ।
हिँडेरै
अनि फर्केर आउँदा नि हिँडेर आएँ।
भनेपछि होटलहरू थिएन होला,
होटल थिएन हामीलाई त्यतिखेर, कलेज स्कुलहरूले हामीलाई बास दिन्थ्यो, खाना त्यो होटलमा खान्थ्यौँ होइन, तर बस्नु चाहिँ बास चाहिँ स्कुलतिर बस्थ्यौँ,
खाना खानुपर्ने त्यही। ओहो, तपाईँ धेरै यो पुरानो कुराहरू पनि ल्याउनु भयो कि है? भनेपछि त यो ठाउँमा अत्यन्त भिड हुन्थ्यो, मान्छे हिँड्ने,
हिँड्थ्यो एकदमै। अब लौरेहरू पनि आउनुहुन्थ्यो त्यो समयमा होइन, अनि 2-3वटा भरिया बोकाएर लानुहुन्थ्यो उहाँहरूले होइन, त्यस्तोहरू हुन्थ्यो। अनि माथिबाट आउने पनि त्यतिकै हुन्थ्यो, गाईबस्तु बाख्राहरू पनि लिएर आउनुहुन्थ्यो पाहाडको होइन, बेच्ने अथवा आफ्नो घरमा ल्याउनुहुन्थ्यो। त्यो त्यतिखेर एकदम राम्रो चल्ती थियो, तर बाटो अहिलेको जस्तो थिएन, ठुलो थियो त्यतिखेर, किनभने चल्ती एकदम थियो नि त।
ठुलो गल्ली थियो भने।
गल्ली नै ठुलो गल्ली, ट्र्याक एकदम ठुलो थियो।
अब त्यतिखेर तपाईँ यो बाटो हिँड्नुभयो, चिउरी बास कस्तो थियो नि दाजु पछिल्लो समय?
चिउरीबास यहाँबाट अब एकदमै फोर्समा हिँड्यो। चिउरीबासमा चाहिँ हाम्रो एक दिन बस्ने, एकछिन बिसाउने, त्यहाँबाट चाहिँ यसो धरान हेर्ने रमाइलो हुन्थ्यो। त्यो बिसाउने हुन्थ्यो, मान्छेहरू खाना पकाएर खाइरहेको हुन्थ्यो। अब जो एक दिनमा त माथि भारी बोकेर त सक्नुहुन्न, अनि उहाँहरू चाहिँ त्यहाँ बसेर खानासाना पकाएर खानुहुन्थ्यो।
होइन,
अच्छा, मामासँग पुरानो दिनको याद गराउनु भयो है।
अलिक ऐतिहासिक मान्छे नै पऱ्यो।
तपाईँ हेर्दा यस्तो भेष हेर्दा त्यो त्यति त्यो बेला भ्याउनु भयो भने त देखिनुहुन्न।
हामी इतिहास भ्याएको मान्छे। त्यतिखेर हामी अब धरानमा 5वटा स्कुल 6वटा स्कुल थियो, अनि हामी एक अर्काको समकालीन साथीहरू सबै चिन्थ्यौँ, जस्तै सबै स्कुलको चिन्थ्यौँ।
के सबै स्कुलको
अब Depot school, Sadan Niketan, public, secondary boarding, बालिका, अनि यहाँको पब्लिक, त्यति त थियो स्कुल। अनि समकालीन साथीहरूसँग एक अर्कामा फुटबल खेल्ने गर्ने सबै चिन्थ्यौँ हामी।
बस्ती त झन् कस्तो पातलो थियो नि।
पातलो थियो अब स्कुल भनेकै त्यो बजार बजारमा थियो, अनि एक अर्कामा सबै साथी। अहिले त सायद त्यस्तो हुँदैन होला तपाईँहरूको पाला। हाम्रो पालामा सबै साथीहरू चिन्थ्यौँ, यताको साथी। अहिले त्यही सर्कल चाहिँ कतिपय युकेमा पुगेको छन्, कोही हङकङबाट, अनि हामी सबै प्रायः चिनाजाना हुन्छ,
भनेपछि यो एउटा धरानको अभियानमा जुट्दाखेरि पुरानो साथीहरूको भेट हुँदो रहेछ नि।
भेट हुन्छ एकदम। हाम्रो धरानी भेला हुन्छ वर्षमा, अनि इभन फेरि डेबोडा स्कुलको भेला पनि फाल्टो हुन्छ, त्यसमा पनि भेट हुन्छ।
अब मामा कति रहनुहुन्छ तपाईँ?
म यहाँ बस्छु प्रायः, म अहिले धेरै नै आउने गरेको छु, किनभने प्यारेन्ट्सहरू अलिक पाको हुनुभएको छ, समय अलिकति धेरै दिने हिसाबले श्रीमती र म चाहिँ प्रायः यता आउने, अनि उता पनि कम्प्लिटली छोड्नु सकिँदैन, नानी अलिक हुर्किएको भए पनि उनीहरूलाई पनि लुकआफ्टर गर्नुपर्ने हुन्छ। तर अब दसैँ तिहार यस्तो छेकमा चाहिँ हामी आएर 2-3 महिना बस्छौँ, फेरि गएर 1-2 महिना 5-6 महिना उता बस्छौँ, फेरि 2-3 महिना, वर्षमा 2 चोटि जस्तो आउने हाम्रो छ।
भनेपछि अब यो पटकको यो सकिएर त जानुहुन्न, सकिँदैन होला, बिचमा जानु।
होइन, सकिँदैन होला, अब 2.5 महिना जस्तोमा फेरि फर्किन्छु।
अब गएपछि पनि यही अभियानमा जोडिने नै हो तपाईँ होइन? अब समग्रमा भन्नुपर्दा अन्तिम अन्तिममा भन्छु मामालाई होइन, एउटा पुरानो कुराहरू पनि ल्याउनु भयो होइन। अब यो त मैले मेरो बुवा आमाले भनेको सुन्थेँ कि यहाँ भारी बोकेर हिँड्नु पर्थ्यो, अनि कति भरियाहरू चाहिँ खाली खुट्टा हिँड्नु पर्थ्यो। मेरो आमा बुवा नै खाली खुट्टा हिँड्नुहुन्थ्यो अरे यो ठाउँमा होइन। अब त्यो चप्पल भन्ने त छिँदै थिएन, जुत्ता भन्ने थिएन। अनि साँगुरीको त्यो ढुङ्गा, म यो बाटो पदमार्ग हिँड्दाखेरि देख्छु कि त्यो खाली खुट्टा कसरी त्यत्रो भारी बोकेर हिँड्नुभयो होला भन्ने लाग्छ होइन। त्यो कुराहरू सम्झाइदिनु भयो कि मामाले होइन?
त्यो यस्तो हुँदो रहेछ, अब जस्तै युज टु हुँदो रहेछ। जस्तै अब हामी आर्मीमा सुरुमा जाँदा त हामी फेमिलियर हुँदैन होइन, पछि गन चलाउँदै गइन्छ त्यो त एकदम बेड एन्ड बटर, अब रात दिन चलाएपछि त्यस्तै हुन्छ। त्यस्तै सायद उहाँहरू पनि अब त्यो जन्मेदेखि नै सायद हिँड्दा हिँड्दा होला त्यो उहाँहरूको खुट्टा नै एकदमै स्ट्रङ भइसकेको हुन्छ। हामी अहिले हिँड्यो भने हाम्रो अलिकति घोच्यो भने हामीलाई उस हुन्छ होइन, तर त्यो उहाँहरू त्यतिखेर अब त्यो टायरको चप्पलहरू हुन्थ्यो, अलिकति उसहरूले अलिकति व्यवस्था भएको टायरको चप्पल लाउनुहुन्थ्यो होइन, लाइन्थ्यो अथवा त्यस्तो हुन्थ्यो।
जुत्ता बिना हिँड्नै सक्दैन।
नभएदेखि अब उहाँहरू प्रायः त्यस्तै खाली खुट्टामै हिँडेको देख्थ्यौँ हामी। हजुर, त्यस्तो।
र अन्तिममा जाँदा जाँदै मामा, आज मितेरी पुलमा एकछिन हामीलाई पानीले डिस्टर्ब गर्यो, त्यहाँबाट यतातिर आयौँ है। समग्रमा यहाँ बनिरहेका संरचना र यो अभियानहरू को बारेमा अन्तिममा के भन्नुहुन्छ?
अनि धेरै खुसी लाग्यो। अहिले अस्ति म आउँदाखेरि यस्तो धेरै यत्तिको बनिसकेको थिएन, सामान्य हुँदै थियो। अहिले आउँदा अलिकति विस्तृत रूपमा जुन चाहिँ अब युट्युबतिर भिडियोतिर सुनेको अथवा देखेको थियो, अहिले प्रत्यक्ष देख्नु पाएँ। विशेष गरेर यो अहिले मितेरी पुल प्रत्यक्ष यहीँ उभ्नु पाइयो, बडो खुसी लागेको छ। अनि आफ्नो गाउँठाउँको यस्तो प्रगति देखेर एकदमै प्राउड पनि फिल भएको छ। अनि आज विशेष गरेर आजको यो श्रमदानमा चौतारीको पाउनुभन्दा आफूलाई लक्की पनि ठानेको छु। अनि तपाईँले आज लिइदिनु भयो, भेटिदिनु भयो, दुई चार कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मामा।